नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, झण्डै 3 दशक अघिदेखिको एउटा आयोजना, तराईका जिल्लाहरूलाई जोड्ने सडक सञ्जाल, जसको नाम दिइएको थियो हुलाकी सडक। 2047 सालमै भारतले सहयोगको प्रतिबद्धता जनाएको थियो नेपालको हुलाकी सडक निर्माणका लागि। त्यसको डेढ दशकपछि काम पनि सुरु भयो। सरकारले राष्ट्रिय गौरवको आयोजनाकै रूपमा सूचीकृत गरी प्राथमिक आयोजना पनि बनायो, तर अझै पनि सडक निर्माणको काम भने अन्यलपूर्ण अवस्थामै छ। त्यसकै एउटा खण्डको अवस्था लिएर उपस्थित भएका छौँ आज।
हुलाकी सडक नेपालमा बहुदल आएपछि 2047 फागुन 1 देखि 3 सम्म नेपाल भ्रमणमा आएका भारतका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले नेपाल भ्रमणकै क्रममा हुलाकी सडक निर्माणमा भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसको 14 वर्षपछि 2061 सालतिर आएर काम अगाडि बढाइयो। तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरको भ्रमणसँग सुरु भएको हुलाकी सडक निर्माणको चर्चा त्यसयता प्राय सबै सरकार प्रमुख स्तरको भ्रमणमा हुँदै आएको छ। भारतले सडक बनाउने प्रतिबद्धता जनाएको 25 वर्षसम्म पनि सडक निर्माणले गति लिन नसकेपछि नेपाल सरकारले आफ्नै लगानीमा नेपालगञ्जदेखि बगौडासम्मको सडक निर्माण सुरु गरेको छ। वर्षौं पुरानो भारतसँग सीमा जोडिएका बजार तथा बस्तीहरूलाई जोड्ने हुलाकी सडकको निर्माणले गति लिन नसक्दा पुराना र ऐतिहासिक बस्ती तथा बजारहरू अझै पनि विकासका दृष्टिले निकै पछाडि छन्। जसको उदाहरण पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जसँगै जोडिएका बाँकेका बगौडा, गुलरिया र राजापुरको अवस्थाले झल्काउँछ। झापाको केसनादेखि कञ्चनपुरको बनबासासम्म हुलाकी राजमार्गको ट्र्याक खुलेको छ। अन्य राजमार्गको तुलनामा निकै कम लागतमा यो सडकको निर्माण हुन सक्छ, तर त्यसका लागि सरकारको ठोस प्रतिबद्धता आवश्यकता छ र हुन्छ। एउटा ठोस योजनाबाट कार्यान्वयनको मात्रै आवश्यकता छ। अहिले निर्माण भइरहेको मध्य पहाडी राजमार्गमा राज्यले गरेको लगानीको 20% मात्रै लगानी गरेको भए पनि हुलाकी राजमार्ग निर्माण सम्पन्न भइसक्ने थियो। तर त्यसतर्फ राज्यले ध्यान नदिँदा हुलाकी राजमार्गको निर्माणले अझै पनि गति लिन सकेको छैन।
दर्शकवृन्द, यति बेला हामी नेपालगञ्ज बगौडा हुलाकी सडक अन्तर्गत बाँकेको राप्ती नदीको भङ्गालोमा छौँ, जहाँ 2071 सालमा आएको बाढीका कारण यो सडक खण्ड भत्किएको थियो। त्यसपछिदेखि यहाँ राज्यले कुनै संरचना निर्माण गर्न सकेको छैन, जसका कारण राप्तीपारीका बासिन्दाहरू बर्सातको समयमा नेपालगञ्जसम्म आइपुग्न ठुलो कठिनाइ बेहोर्नु परेको छ। यति बेला हुलाकी सडक खण्डको राप्ती पश्चिमतर्फ कालोपत्रेको काम सुरु भइसकेको छ। आगामी आर्थिक वर्ष 2076 मा सम्पन्न गर्ने गरी हुलाकी सडकको सम्झौता भएको छ। तर यो भङ्गालोमा पुल बन्ने कार्य नभएपछि उक्त कालोपत्रे सडक मात्रैले राप्तीपारीका जनतालाई राहत मिल्ने छैन।
राजा महेन्द्रको पालामा बनाइएको पूर्व पश्चिम राजमार्गका कारण हुलाकी राजमार्ग ओझेलमा परेको ठम्याइ छ। राजमार्ग क्षेत्रमा नयाँ सहरहरू बने र विकसित हुँदै गए, तर मधेसका पुराना बजारहरू उजाड बन्दै गएको अवस्था छ। धेरै पुरानो हुलाकी राजमार्ग निर्माण भएको भए मधेसको आर्थिक र सामाजिक विकासले फड्को मारिसकेको हुने थियो। मधेसको मुहार पनि अर्कै भइसकेको हुने थियो। एक सदरमुकामबाट अर्कोमा पुग्न त्यति समय लाग्दैन थियो। हुलाकी सडकलाई बल्ल ध्यान दिन खोजिए पनि त्यसको गति अत्यन्तै सुस्त छ। हुलाकी राजमार्गको दुरावस्थाले समग्र मधेसलाई र सिङ्गो देशलाई नै पछाडि धकेलेको छ। हुलाकी राजमार्ग लगायत तराईका सबै सडक बनाउने जिम्मा भारतलाई दिएर सरकार पन्छिन खोजे जस्तो देखिन्थ्यो। अहिले केही प्रयास भए पनि त्यो पनि पूर्ण देखिँदैन। भारतले मधेस र मधेसी जनताप्रति धेरै सहानुभूति राख्ने बताए पनि भारत सरकारले आफ्नै प्रतिबद्धता अनुसार समयमै हुलाकी सडक नबनाइदिएका कारण हुलाकी सडकको जस्तै अवस्था मधेस र मधेसी जनताको भएको हो भन्ने छर्लङ्ग छ।
हुन त सरकारले प्राथमिकतामै राखेको छ, तर भौगोलिक र व्यावहारिक रूपमा समेत देशका पहाडी भागको तुलनामा निकै सहज रूपमा निर्माण गर्न सकिने सडक पनि अझै अन्यलपूर्ण छ, जसले हाम्रो सरकारको काम गर्ने शैली र क्षमताकै प्रतिनिधित्व गरिरहेको छ, जसका कारण सिर्जित समस्या लगायतका प्रसङ्ग बाँकी नै छन्। दर्शकवृन्द, तराईका जिल्लाहरू जोड्ने लाइफ लाइनका रूपमा परिभाषित हुलाकी राजमार्ग निर्माणको काम सुरु भएको 1.5 दशक बितिसकेको छ। अहिले पनि अधिकांश ठाउँमा सडक र त्यसका लागि आवश्यक पुल निर्माणको काम अलपत्र र अधुरै अवस्थामा छाडिएको छ। पूर्व पश्चिम लोकमार्गको समानान्तर सीमा हुँदै करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फ भएर फैलिएको सडक हो यो। हुलाकी राजमार्ग अन्तर्गत पूर्वदेखि पश्चिमसम्मको सडक 975 किलोमिटर छ। भारतले सडक बनाउने प्रतिबद्धता जनाएको 3 दशकसम्म पनि सडक निर्माणले गति लिन नसकेपछि नेपाल सरकारले आफ्नै लगानीमा नेपालगञ्जदेखि बगौडासम्मको सडक निर्माण सुरु गरेको छ। यद्यपि अन्यल टुङ्गिएको छैन। बाँकेको नेपालगञ्जबाट राप्तीपारीको कटकुइयासम्म 44.6 किलोमिटर हुलाकी सडक छ। यो सडकको बल्ल तल्ल कालोपत्रे त हुन लागेको छ, तर राप्ती नदी पूर्वतर्फको भङ्गालो जुन 2071 सालको बाढीले बगाएको थियो, त्यहाँ पुल बन्न सकेको छैन। सडक बन्न लागेकोमा खुसी हुनुपर्ने बेला समयमै पुल नबनेर समस्या जिउका त्युँ हुने चिन्तामा राप्तीपारीका बासिन्दा छन्। सदरमुकाम नेपालगञ्जसँग जोड्ने एकमात्र सडक अझै पनि अन्यलमा छ। हुलाकी सडकको कालोपत्रे राप्तीपारीका बासिन्दालाई कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै भएको छ।
यो बाटो हामीहरूको छिटो छिटो हुनुपर्यो भने हामीलाई बडा समस्या छ। अनि जति अलि धेरै अहिले 3-4 साल भएको ज्यादा ज्यादा हामी हेर्नलाई बडै गाह्रो परिरहेको छ। गाडी पनि बर्खा भयो भने बन्द हुन्छ, बारपिर बसेर सत्यानाश गऱ्यो। यो बाटो त हाम्रो हुनुपर्यो, छिटै नै छिटो हुनुपर्यो। ल यो सालदेखि हाम्रो छिटो छिटो बाटोको मर्मत गर्नुपर्यो। यहाँ बाटोमा हामीलाई बडै दुःख छ, हाम्रो समस्या ज्यादा छ। यो अब हाम्रो यहाँबाट यो राप्ती पुलदेखि लिएर हाम्रो बगौरासम्मलाई दुःख बहुत छ। यसको लागि हामीलाई हाम्रो लागि यो बाटो तयारी छिटो गर्नुपऱ्यो। हामीलाई समस्या पर्छ, बेलाको बेलामा हिँड्न मिल्दैन, पानी चलै जतिको बाटो छ, धुलो कुहिरे जति बाटो छ, जसरी पनि हाम्रो होस् छिटो छिटो।
एउटा भारत सरकारको सहयोगबाट हुलाकी राजमार्गको सर्वे भएको लगभग 10 वर्षभन्दा बढी भइसकेको छ। त्यसैले उसले काम सर्वे गरेर काम सुरु गरिसकेपछि ठुलो बाढी आयो। बाढीले गर्दाखेरि ऊ तत्रभित्र भाग्यो।
त्यसो त वर्षौं पछिको प्रतीक्षासँगै हुलाकी सडक पनि कालोपत्रे सुरु भएको छ। हुलाकी सडक कालोपत्रे देखेपछि राप्तीपारीका बासिन्दामा आशा पलाएको छ, तर जब राप्तीपारीका बासिन्दा राप्ती नदीको पूर्वतर्फको भङ्गालोमा पुग्छन् अनि उनीहरूको सबै सपना चकनाचुर हुन्छ। 2071 सालमा आएको भीषण बाढीका कारण राप्ती नदी पूर्वतर्फको ठूलो भागमा क्षति पुग्यो। त्यो भाग अहिले पनि बन्न सकेको छैन। ठूलो क्षेत्रमध्ये बीचमा पुल निर्माण सुरु त गरिएको छ, तर ठूलो क्षेत्रफल भएकाले वरपर हेर्दा उदेक लागेर आउँछ। जब राप्तीपारी क्षेत्रका जनता काम विशेषले नेपालगञ्ज आउँछन्, त्यहाँ पुग्ने बित्तिकै उनीहरूमा चिन्ता सुरु हुन्छ। सडक निर्माण भइरहँदा पनि स्थानीय ढुक्क हुन सकेका छैनन्। लामो समयदेखि वर्षात बाहेकको समयमा बालुवाको बाटोमा जोखिमपूर्ण यात्रा गरिरहेका छन् त्यस क्षेत्रका जनताले।
त असाध्यै दुर्दशा छ। अब हजुरहरूले देखिसक्नुभयो यहाँको स्थिति। यो अब स्थानीय जनप्रतिनिधिहरू पनि छन्, प्रदेश सरकार छ, केन्द्रीय सरकार पनि बहुमतको, 2/3 बहुमतको छ। सबै जनप्रतिनिधिहरू निर्वाचित भएको 1.75 वर्ष हुन थाल्यो। त्यही पनि यहाँ यो बाटाघाटाहरू जहाँ सपाट छ, अलि राम्रो छ, त्यहाँ बनाउने काम त भइरहेको छ। यो सडकको जुन अवस्था छ, जहाँ बिग्रिएको छ, जहाँ कष्टपूर्ण अवस्था छ, त्यहाँ चाहिँ सुरुवात गर्नुपर्थ्यो। त्यहाँ गरेको भए अलिकति हिडडुल गर्न। यो सरकारको जनप्रतिनिधिको उदासीनता देखिन्छ, यो तदारुकता देखिँदैन, रुचि देखिँदैन। जति समय अहिलेसम्म गुजार्यौँ, आश थियो जनतालाई, अब केही हुन्छ, चुनाव पनि आयो, सरकार पनि भयो, अब छिटै हुन्छ भन्ने आशा थियो, तर त्यो आशा बिस्तारै बिस्तारै निराशातिर बदलिँदैछ।
यो बाटोको सुरु गरेको यो आँखाको ताला लगाएको हो कि साँच्चै गर्ने हो भन्ने छ। हेर्नु, जहाँ सब अप्ठ्यारो छ, जहाँ नदीको निकास छ, पुल हाल्नु छ, त्यहाँ सुरु भएको छैन। हुने भयो, त्यो त जरुरी छ। त्यो त सिधै देखिया छ। बर्खा लाग्यो भने वारीको वारी छ, पारीको वारी छ। अब सरकारले गरेपछि राम्रो भएपछि हुन हो भन्ने आशा हो।
बाटो त बन्दैछ, तर राप्तीले गर्दाखेरि अझै पनि वर्षौँ लाग्छ। पुलले गर्दाखेरि यहाँदेखि एउटा चाहिँ एक टुक्रा पुल बनिरहेछ। यो पुल बनिन लागेको लगभग 5 वर्ष भइसक्यो। यो ठेकदारले चाहिँ दिनभरि हिउँदोभरि घाम ताप्छ, बर्खामा चाहिँ अनि बाढी आउँछ भनेर भागेर चाहिँ आफ्नो देहरादुन उठाएर जान्छ। त्यसैले यो काम कहिले हुने हो, यो चाहिँ वर्षौँ भइसक्यो यसको यो पुल कहिले बन्ने हो। यो हिसाबले अझै पनि 25-30 वर्ष लाग्छ होला यो यहाँ पुल चाहिँ राम्रै भनेअनुसार बनाउने हो भने।
पछिल्लो समय एकातिर तीव्र गतिमा सडक निर्माण भइरहेको छ भने अर्कोतिर उक्त सडकमा पर्ने राप्तीको भङ्गालो समस्याको रूपमा देखा परेको छ। मधेसमा बन्ने सडकहरूका लागि भारतकै मुख ताक्नु गलत हो। जनताले कर नेपाल सरकारलाई बुझाउने तर आशा भारतबाट गरेका कारण नै हुलाकी सडक मार्ग निर्माणमा ढिलाइ भइरहेको आम जनताको विश्वास छ। अन्य राजमार्गको तुलनामा निकै कम लागतमा यो सडकको निर्माण हुन सक्छ, तर त्यसका लागि सरकारको ठोस प्रतिबद्धता आवश्यक छ। धेरै पुरानो हुलाकी राजमार्ग निर्माण भएको भए मधेसको आर्थिक र सामाजिक विकासले फड्को मारिसकेको हुन्थ्यो, मधेसको मुहार नै अर्कै हुन्थ्यो। प्रसङ्ग बाँकी नै छ। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत भएर पनि स्वस्थ काम भएको, भारतले बनाइदिने प्रतिबद्धता जनाएर पनि अलपत्र छाडेको एउटा सडकको कुरा गर्दैछौँ आज। हो, हामी चर्चा गर्दैछौँ हुलाकी राजमार्गको, जुन सडक निर्माणका लागि 2061 सालमा नेपाल भारत बीच सम्झौता भएको थियो, जसमा नेपाल सरकारले छनौट गरेका 1440 किलोमिटर सडकको डिजाइन, सुपरिवेक्षण र निर्माण गरी 3 चरणमा काम सम्पन्न गर्ने उल्लेख छ। त्यति मात्रै नभएर त्यसमा लाग्ने सम्पूर्ण खर्च समेत भारत सरकारले नै बेहोर्ने सम्झौतामा उल्लेख छ। तर व्यवहारमा त्यसो हुन सकेन, जसले गर्दा हुलाकी राजमार्ग बनेपछि मुहार फेर्ने आशामा रहेका तराईका जिल्लाहरू उस्तै अवस्थामा छन्।
2047 सालदेखि निर्माणको प्रक्रिया सुरु भए पनि लामो समयसम्म निर्माणले गति लिन नसक्दा अनेकौं समस्या खेप्न बाध्य बगौडा क्षेत्रका बासिन्दा। तत्कालीन बगौडा र हालको राप्ती, सोनारी र नरैनापुर गाउँपालिकाका बासिन्दामा अब भने केही आशा पलाएको छ। भिर पहरा फोडेर कालीकोट र जुम्लामा सडक पुग्दा पनि तराईको समथर नेपालगञ्जसँग सडक जोडिएको बगौडा क्षेत्रमा सडक नपुग्दा त्यस क्षेत्रका जनताले आफूहरू राज्यबाट हेपिएको महसुस गर्दै आएका थिए। हुलाकी सडक आयोजनाले नेपाल सरकारकै बजेटमा नेपालगञ्जको पुष्पलाल चोकदेखि नरैनापुरको गाउँपालिकाको कटकुइयासम्मको 44.6 किलोमिटर सडकलाई दुई खण्डमा विभाजित गरी निर्माण कार्य सुरु गरेपछि निर्माणले गति लिएको देखिएको छ।
यो हुलाकी सडक अन्तर्गतको नेपालगञ्ज बगौडा सडक स्तरोन्नति नाममा ठेक्का काम भइरहेछ। यहाँ चाहिँ 0 to 44 दुईटा प्याकेज गरेर 0 to 22, 22 to 44 दुईटा प्याकेज 5 र 6 नम्बर ठेक्कामा काम भइरहेछ। ठेक्का सम्झौता 73 साल फागुन महिनामा भयो। यसको अन्तिम मिति सक्ने मिति भनेको 76 साउनसम्ममा। त्यो मिति अन्तर्गत हामी जसरी पनि कम्प्रोमाइज नगरिकन, क्वालिटीमा पनि कम्प्रोमाइज नगरिकन त्यो समयभित्र हामीले ठेक्का सक्ने गरी काम अघि बढाइरहेछौँ। त्यो हिसाबले गर्दाखेरि हाम्रो लगभग यो प्याकेजमा हाम्रो यो कालोपत्रदेखि सम्पूर्ण काम वैशाखभित्रमा सकिने, 22 to 44मा हामीले असारसम्ममा सक्ने टार्गेट लिएर अहिले द्रुत गतिमा काम अघि बढाइरहेछौँ। गुणस्तर नदेखिनुमा एउटा कारण हजुरले भन्नुभएको थियो, यो जस्तै 11 मिटर चौडाको हाम्रो ग्राभेल रोड, त्यसमा 5.5 मिटर मात्रै कालोपत्रे हुने कारण पनि एउटा हो। त्यसमा चाहिँ एजमा गाडी कुद्ने भएको कारणले गर्दाखेरि एजदेखि जाने हो कि भन्ने हजुरहरूलाई डर लागेको हुनसक्छ, त्यो कुरो जायज पनि हो। अब त्यसको निर्मल यो हामीले जोखिम कम गर्नको लागि यसमा छुट्टै भियो तयार गरेर 1 मिटर जति यो एजबाट 1 मिटर ग्राभेल थप्ने काम चाँडै नै सुरु हुने भएकोले त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, यसमा गुणस्तरमा केही कमी हुनेवाला छैन।
पहिलो र दोस्रो दुवै सडक खण्डको सडक निर्माणको ठेक्का पप्पु लुम्बिनी जेबी निर्माण कम्पनीले लिएको भए पनि सडक निर्माणको काम भने गणपति ग्रुप अफ कन्स्ट्रक्सन प्रालीले गरिरहेको छ। दुवै खण्ड करिब 66 करोडको लागतमा निर्माण हुन लागेको हुलाकी सडकको निर्माण कार्य सुरु भएको 2 वर्षको अवधिमा नेपालगञ्जदेखि फत्तेपुरसम्मको पहिलो खण्डका लागि 57% र फत्तेपुरदेखि कटकुइयासम्मको दोस्रो खण्डमा करिब 50% निर्माणको काम पूरा भइसकेको छ।
यो बाँके अन्तर्गतको जुन हुलाकी अफिसमा पर्छ त्यो नेपालगञ्ज बगौडा सडक, त्यो 44 किलोमिटर छ। त्यो 44 किलोमिटरलाई दुई भागमा बाँडेको छ, दुईवटा प्याकेजमा, एउटा प्याकेज 1 र एउटा प्याकेज 2 भनेर। त्यो प्याकेज 1 तपाईँको 22 किलोमिटर अनि प्याकेज 2 फेरि 22 किलोमिटर गरेर डिभाइड गरेको छ। प्याकेज 1मा तपाईँको 57% प्रोग्रेस पुगेको छ, जसमा तपाईँको 6 किलोमिटर फर्स्ट कोट कालोपत्रे भएछ अनि बाँकी पोर्सन जहाँ अवरोध छैन, साइट क्लियर छ, त्यहाँको फर्स्ट लेयर ग्राभेल र सेकेन्ड लेयर ग्राभेल पनि गरिसकेको छ। अनि प्याकेज 2मा तपाईँको 40% काम सकिया छ, जसमध्ये 90% क्रस ड्रेनेज स्ट्रक्चरहरू, पुल पुलेसाहरू छन्, त्यो बनिसकेका छ, 10% मात्रै बाँकी छ। अनि फर्स्ट लेयर ग्राभेलको काम 22 किलोमिटर सकिया छ, लगभग 500 मिटर या 1 किलोमिटर जति मात्रै बाँकी छ जहाँ अवरोध छ। त्यहाँको प्रोग्रेस भनेको 40% हो। प्याकेज 1मा 57% र प्याकेज 2मा 40%। होइन, के छ भने त्यहाँ वास्तवमा त्यहाँका राप्तीपारीका जनताहरूको बुझाइमा यहाँ नेपालगञ्जतिर आउँछन् अनि चिटिक्क मिलेको त्यो कालोपत्रे त्यो हेर्छन् नि, त्यो अस्फाल्टवाला, त्यो अस्फाल्टसँग हाम्रो त्यो डिबिएसडीलाई कम्पेयर गर्छ। त्यो डिबिएसडी बाटो र अस्फाल्टसँग कम्पेयर गर्नै मिल्दैन। त्यो अस्फाल्ट भन्नाले एकदम हाई क्वालिटीको बाटो हो र त्यो भनेको मिडियम क्वालिटीको हो। हाम्रो डिबिएसडीमा तपाईँको फर्स्ट कोट गरिन्छ, एकपल्ट ट्याक्कै ट्याक कोट गरेर 20 mm को स्टोन चिप्स हालेर रोल गर्छन्। त्यसपछि जुन भोइडहरू देखिन्छ नि बिग्रे बिग्रेको बिग्रेको, त्यसमा फेरि सानोवाला 10 mm को वाला एकदम जिरा हुन्छ नि, त्यो वाला ढुङ्गा हालेर फेरि रोल गर्छ अनि बल्ल चिल्लो देखिन्छ। अहिले भएको भनेको त्यहाँको फर्स्ट कोट मात्रै हो, जति कालोपत्रे भएको छ उहाँहरूले त्यही नै फाइनल भइसक्यो भनेर बुझ्छन्। र एउटा कुरा नेपालगञ्ज महानगरपालिकाको अस्फाल्ट बाटोसँग कम्पेयर गरेर त्यस्तो बुझ्न लागेको हो। वास्तवमा त्यो डिबिएसडी भनेको त्यस्तै बाटो नै हो।
सडकमा पर्ने कलभर्ट, बक्स, स्ल्याबहरू बनाउने र माटो पटान गर्ने जस्ता कामहरू तीव्र गतिमा भइरहेको र आगामी 4-5 महिनापछि नरैनापुरमा सार्वजनिक यातायातका साधनहरू चल्न सुरु भई 40,000 जनता प्रत्यक्ष लाभान्वित हुने आशा एकातिर छ, अर्कोतिर पुल नबनेकै कारण राप्ती नदीको पूर्वको बिग्रिएको ठूलो भागले समस्या सिर्जना गर्ने उत्तिकै चिन्ता छ। गत साउनमा आएको बाढीका कारण केही समय निर्माणको काम प्रभावित भए पनि पछिल्ला दिनहरूमा काम भइरहेको छ, रोकिएको छैन, जसले गर्दा निर्माणको काम समयमै सकिने आशा पनि पलाएको छ। हुलाकी राजमार्ग योजना कार्यालय नेपालगञ्जको दाबी पनि त्यस्तै छ। 2073 फागुनदेखि निर्माण कार्य सुरु भएको हुलाकी सडकको निर्माण कार्य 2075 असार मसान्तसम्म पूरा गर्ने लक्ष्य रहेको छ। हुलाकी राजमार्ग निर्माण कम्पनीले समयमा सक्ने दावी गरिरहेका बेला राप्तीपारीका बासिन्दा भने वर्षौंदेखि समयमा काम नभई समस्या झेल्दै आएको र राप्ती नदी पूर्वतर्फको भागमा भएको कामको गति हेर्दा विश्वस्त हुन सकिरहेका छैनन्।
हुन त ढिलै भए पनि बाँके लगायत कतिपय ठाउँमा हुलाकी सडक पनि कालोपत्रे सुरु भएको छ। त्यससँगै तराईवासीमा आशा पनि पलाएको छ, तर समग्र अवस्था हेर्यौ भने चित्त बुझाउने अवस्था छैन। कारण सडक बनिसक्छ र दीर्घकालीन हुन्छ भन्न सकिने अवस्था नै छैन। त्यसैले बाँके मात्रै होइन, समग्र सबै ठाउँका हुलाकी सडक खण्डहरूको निर्माणमा सरकारले सम्झौता गर्नु हुँदैन, ताकि साँच्चीकै राष्ट्रिय गौरवको आयोजनाको अनुभूति हुन सकोस्। हवस् त, नेपालगञ्ज सहकर्मी दुर्गा रोकायाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।